परमेश्वरले हामीलाई जीवन दिएको छ। परमेश्वरले हामीलाई जीवन दिएको छ र हामी जीवनलाई परमेश्वरको इच्छा अनुसार जिउनु पर्छ। परमेश्वरले सबैलाई जीवन दिएको छ र तिनीहरू आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो इच्छा अनुसार तिनीहरूले आफ्नो जीवन जिउँछ। तर जब तपाई विश्वासी हुनुभयो र तपाईलाई थाहा भयो कि यो जीवन जुन चाहिँ मैले पाएको छु यो परमेश्वरले मलाई दिएको हो, त्यसो भए जुन जीवन तपाईले जिउनु हुनुहुन्छ त्यो परमेश्वरको इच्छा बमोजिम तपाईले जिउनु पर्यो। एउटा प्रश्न तपाईको अगाडि आउँछ सर्वप्रथम, परमेश्वरको इच्छा अनुसार जिउने जीवन चाहिँ के हो? परमेश्वरको इच्छा अनुसार जिउने जीवन चाहिँ धार्मिकताको जीवन हो। The life of righteousness जसलाई हामी भन्छौँ। परमेश्वरको इच्छा रहेको छ कि तपाईले जीवन त जिउनु, तर सांसारिक कुरामा होइन, सांसारिक कुरामा डुबेर होइन, तर परमेश्वरको इच्छामा अर्थात् धार्मिकताको जीवन बिताएको परमेश्वरले इच्छा गर्दछ। यसकारण हामी धार्मिकताको जीवन जिउनेछौँ। हामी विश्वासी भएर परमेश्वरलाई प्रसन्न बनाउन चाहन्छौँ, उहाँलाई खुसी तुल्याउन चाहन्छौँ र परमेश्वरलाई खुसी बनाउनका लागि उहाँलाई हामी भेटी दिन्छौँ, कुनै कोसेली दिन्छौँ, कुनै बलि दिन्छौँ या उनको लागि केही काम गरिदिन्छौँ। तर यी सबै कुराहरूले परमेश्वर प्रसन्न हुनुहुन्न, उहाँ खुसी हुनुहुन्न। परमेश्वरलाई तपाईले खुसी बनाउन चाहनुहुन्छ भने तपाईले धार्मिकताको जीवन, राइचियस लाइफ तपाईले बिताउनु पर्यो। जब तपाईले एउटा राइचियस लाइफ, एउटा धार्मिकताको जीवन तपाईले बिताउनु हुनुहुन्छ, तब मात्रै परमेश्वर तपाईसित खुसी हुनुहुन्छ, अन्यथा हुँदैन। यताउति जे गरे तापनि, जसो गरे तापनि परमेश्वरलाई खुसी हुँदैन। एक प्रकारको त्यो तपाईको काम मात्रै भयो, त्यो एउटा देखावटी सुपरफिसियल मात्रै भयो। परमेश्वर किनकि गहिरो कुरा बुझ्ने हुनुहुन्छ, उहाँले गहिरो कुरालाई याद गर्छ र तपाईको जीवनमा भएको गहिरो कुरा चाहिँ तपाईमा भएको धार्मिकता अथवा राइचियसनेस नै हो। तपाई राइचियस हुनुहुन्छ भने मात्रै परमेश्वर तपाईसित प्रसन्न हुनुहुन्छ। धेरै वर्ष अगाडि जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्नुभयो, एक जग्गा बटुल्नुभयो, तब उहाँले के गर्नुभयो, मोशा मार्फत इजरायलीहरूलाई चाहिँ व्यवस्था दिनुभयो। यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यो गर्नु नपाउने, त्यो गर्नु नपाउने इत्यादि इत्यादि थुप्रै नियम कानुन भएको व्यवस्था उहाँले दिनुभयो इजरायलीहरूलाई। इजरायलीहरूलाई चाहिँ परमेश्वरले के दियो? एउटा धर्म, एउटा रिलिजन उहाँले दिनुभयो। र उद्देश्य के थियो व्यवस्थाको? व्यवस्था दिने उद्देश्य यही थियो कि व्यवस्था पाएर, व्यवस्था पालन गरेर इजरायलीहरू अब के हुन्? तिनीहरू अब धार्मिक हुन् भन्ने हेतुले त्यो व्यवस्था पुरानो नियममा, पुरानो समयमा परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। तर हामी जान्दछौँ, इतिहासको पानाबाट पढेर हामी स्पष्ट भन्न सक्छौँ कि व्यवस्था पाएर पनि इजरायलीहरू कहिले पनि धार्मिक हुन सकेन, कहिले पनि तिनीहरू राइचियस भएन। किन भएन? किनकि रिलिजियनले, व्यवस्थाले मानिसलाई राइचियस बनाउन सक्दैन। धर्मले मान्छेलाई धार्मिक बनाउन सक्छ, तर धर्मी बनाउन सक्दैन। रिलिजियनले मान्छेलाई राइचियस बनाउनु सक्दैन। व्यवस्था पाएर तिनीहरू झन अझै बेसी कडा भयो, अझै कठोर भयो, अझै साह्रो भयो, तर तिनीहरूमा धार्मिकता आएन। यदि व्यवस्थाले मानिसलाई, यदि धर्मले, यदि रिलिजियनले मानिस जातिलाई राइचियस बनाएको भए, धर्मी बनाएको भए, प्रभु येशूले सदुकी र फरिसीहरूलाई मन पराउनु पर्ने थियो, मन पराउँथ्यो। तर प्रभु येशू र सदुकीको जब जब भेट हुन्थ्यो तब तब तिनीहरूमा आर्गुमेन्ट हुन्थ्यो, झगडा हुन्थ्यो, तर्क हुने गर्थ्यो। एकअर्कामा कहिले पनि राम्रो सम्बन्ध भएन। किन? किनकि प्रभु येशूले कहिले पनि त्यो धर्मलाई मन पराउनु भएन, तर त्यसको उहाँले विरोध नै गर्नुभयो। यसकारण परमेश्वरको राज्यमा जब हामी आउँछौँ तब सबभन्दा पहिला हामीले के खोज्नु पर्यो? उहाँको धार्मिकता। पहिला ईश्वरको राज्य खोजी गर, त्यसपछि उहाँ पहिला ईश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि यो सबै थोक तिमीहरूको निम्ति थपिनेछ। जब हामी प्रभुको राज्य उहाँको समीप जब आउँछौँ, जब उहाँको राज्यमा जब आउँछौँ, जब पहिला कुरा जुन चाहिँ हामी खोज्छौँ त्यो हो प्रभुको राज्य र उहाँको धार्मिकता। यो तपाईँले खोज्नै पर्यो। धार्मिकताको इच्छा तपाईँको मनमा हुनु पर्यो। र मैले भन्दै थिएँ, प्रभु येशूको सम्बन्ध सादुकी र फरिसीसित कहिले पनि थिएन। यद्यपि तिनीहरूले राम्रो प्रकारले व्यवस्था पालन गर्थे, किनकि रिलिजियनमा, व्यवस्थामा कहिले पनि राइचियसनेस थिएन। आज हामी यो देशको परिस्थिति जब देख्छौँ, यो देशमा पुरा मान्छेहरू धार्मिक भावनाले ओतप्रोत छ। यो देशको मान्छेहरूको पुरा धार्मिक जोसहरू छ। धर्मलाई लिएर तिनीहरूले एकदमै तिनीहरू सेन्सिटिभ छ। आफ्नो चाडबाड रीतिरिवाजहरू तिनीहरूले धुमधामसित मनाउँछ हो। अन्त धर्मलाई लिएर नै तिनीहरूले एकअर्कालाई छुटाउँछ। र धर्म नै एउटा यस्तो कुरा हो जसले देशको राजनीतिलाई चाहिँ ठुलो प्रभाव पार्छ। अब देशको राजनीति तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यो धर्मलाई चाहिँ तपाईँले एकदमै नम्बर 1 तपाईँले काउन्ट गर्नु पर्यो, नत्र भने तपाईँले चाहिँ देशको राजनीति बुझ्नुहुन्न। यो देशको मान्छेहरूको धार्मिक प्रवृत्ति, त्यो जोस, त्यो उमङ्ग पहिलादेखिको नै थियो, अहिले पनि छ र आउने दिनहरू पनि हुनु छ। तर के यो धर्महरूले, के यो रिलिजियनहरूले यो देशको मान्छेहरूलाई राइचियस बनाएको छ, धार्मिक बनाएको छ? मलाई लाग्छ बनाएको छैन। रिलिजियनले मान्छेलाई कहिले पनि राइचियस बनाउँदैन। रिलिजियनले मान्छेलाई जहिले पनि रिलिजियस बनाउँछ। राइचियस बनाउने कुरा अर्कै हो। विश्वासी भएको कारण तपाईँले रिलिजियन र राइचियसनेसमा जुन चाहिँ फरक छ नि, त्यो तपाईँले बुझ्नु पर्यो। एउटा छिप्पिसकेको विश्वासमा जब तपाईँ आउनुहुन्छ तब तपाईँले रिलिजियन र राइचियसनेसमा जुन चाहिँ फरक छ त्यो तपाईँले बुझ्नु सक्नु पर्यो। एउटै छ देख्दाखेरि, एउटा बाहिरबाट हेर्दाखेरि एउटै देख्दछ, तर राम्ररी तपाईँले बुझ्नु पर्यो। यो एकदम ठुलो इस्यु हो। रिलिजियन भन्ने कुरा चाहिँ बहुत ठुलो इस्यु। एउटा देशको तिनवटा कुरा हुन्छ, एउटा इकोनोमिक्स, त्यसको पछि पोलिटिक्स, त्यसपछि 3 नम्बरमा चाहिँ रिलिजियन आउँछ। रिलिजियन भन्ने कुरा तपाईँले विश्वास गर्नु कि नगर्नु, भगवानहरूमा तपाईँले विश्वास गर्नु कि नगर्नु, तर रिलिजियनलाई चाहिँ इग्नोर गर्नु सक्दैनौँ। यसकारण रिलिजियनलाई हामी छोड्ने छैनौँ। यो विषयवस्तुलाई हामीले चाहिँ राम्ररी बुझेर आफ्नो हातमा राख्नेछौँ। रिलिजियन भन्ने कुरा के हो? रिलिजियन भन्ने कुरा, धर्म भन्ने कुरा चाहिँ यो चाहिँ सुपरफिसियल कुरा हो। यो चाहिँ एउटा देखावटी कुरा हो, यो बाहिरको कुरा हो, एक्सटर्नल हो। मैले भनेको रिलिजियन चाहिँ के हुन्छ? रिलिजियन के हो?
एकदमै सुपरफिसियल कुरा हो, यो बाहिरको कुरा, यो बाहिरबाट देख्न सकिन्छ। तर जुन चाहिँ राइचियसनेस जुन चाहिँ छ, धार्मिकता जुन चाहिँ छ, यो इन्भिजिबल हो, यो मान्छेको भित्र हुन्छ, बाहिरबाट पटक्कै देख्दैन। एउटा मान्छे धार्मिक छ कि छैन, रिलिजियस छ कि छैन, यसै देखेर हामी चाल पाइहाल्छौँ। यसो कुरा गरेर हामी भन्न सक्छौँ कि यो मान्छे रिलिजियस हो, तर त्यो मान्छे राइचियस हो कि होइन त्यो हामी भन्नु सक्दैन। त्यो केवल मात्र थाहा छ त प्रभुलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। रिलिजियसलाई मान्छेले पालन गर्दै आइरहेको छ पुस्तादेखि, हजारौँ सालदेखि रिलिजियनलाई मान्छेले पालन गरी आइरहेको छ र आज पनि गर्दैछ। जे जस्तो भए पनि तिनीहरूले आफ्नो रिलिजियनलाई मान्छै मान्छ, आफ्नो धर्मलाई मान्छै मान्छ। रातभरि पाप गर्छ, बिहान उठेर पूजा गरिरहेको हुन्छ। रातभरि रक्सी खान्छ, बसेर मजाले गफ गर्छ, अन्त बिहान उठ्यो नुहाइदियो गऱ्यो, अन्त मन्दिरमा जाने गऱ्यो, एउटा कुनै के पूजा छ गऱ्यो। यो के हो? यो रिलिजियन हो, यिनीहरूले मान्छ, यो यिनीहरूको रिलिजियन हो, यो यिनीहरूले मान्छै मान्छ। र यही बाहिरको देखावटी एक्सटर्नल जुन चाहिँ रिलिजियन छ, यो धर्म छ, यसबारे यसको प्रभु येशूले एक प्रकारको विरोध गरेको छ। मत्ती 23 मा पढ्दाखेरि तपाईँले पाउनु हुनुहुन्छ, त्यहाँ भन्दैछ तिमीहरू सदुकी र फरिसी जस्तो नहुनु। यहाँहरू कस्तो हुनुहुन्छ? उहाँ यहाँहरू एकदमै बेसी देखावटी रिलिजियस हुनुहुन्छ। यहाँहरू एकदमै देखावटी छ, एकदमै रिलिजियस छ। यिनीहरू जस्तो तिमीहरू कहिले पनि नहुनु। यो बाइबलको यो खण्ड म फरक पढिदिन्छु। मत्ती 23:1, म्याथ्यू 23:1, यहाँ यसै पढ्नेछु, एक दुई पद म पढिदिन्छु। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, भिडलाई पनि भन्यो, आफ्नो चेलाहरू पनि भने पब्लिक सामूहिकलाई भन्दैछ, पब्लिकली भन्दैछ। अब पब्लिकली शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेको कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छ तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गाह्रो र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्थापत्री पत्री ठूला बनाउँछन् र आफ्ना वस्त्रमा झुम्काहरू लम्क्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका साथ र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। यहाँ सदुकी र फरिसीहरूको जुन चाहिँ एक्सटर्नल रिलिजियस लाइफ जुन चाहिँ छ, त्यसबारे प्रभु येशूले विरोध गर्दैछ। त्यसबारे प्रभु येशूले विरोध गर्दैछ। यी खण्ड मत्ती 23 मा तपाईँले पढ्नुभयो भने अझै तपाईँले बारम्बार त्यहाँ प्रभु येशूको धिक्कार पाउनु हुनुहुन्छ। धिक्कार, यो धिक्कार छ, यसो यसो छ, धिक्कार छ, यो यसो छ। यो सब चाहिँ सदुकी र फरिसीको देखावटी रिलिजियनको एगेन्स्टमा यो कुरा प्रभु येशूले यहाँ भनेको छ। रिलिजियन जुन चाहिँ छ यो राइचियसनेसको एगेन्स्टमा हुन सक्छ। रिलिजियन जब एकदमै बेसी बढ्छ, रिलिजियन जब एकदमै विकराल एउटा आकार जब रूप धारण गर्छ रिलिजियनले, तब रिलिजियन के हुन्छ, त्यो परमेश्वरको एगेन्स्टमा जान्छ, त्यो परमेश्वरको शत्रु हुन जान्छ। यही सबै कुराहरूलाई लिएर नै प्रभु येशूले यसरी पब्लिकली यो सदुकी र फरिसीको देखावटी रिलिजियनको एगेन्स्टमा उहाँले भन्नुभएको छ, कडा शब्द चलाएर। अच्छा, त्यसो भए हामी रिलिजियस हुने छैनौँ, हामी के हुनेछौँ? स्पिरिचुअल हुनेछौँ।
स्पिरिचुअल हुने अर्थ के हो? आत्मिक हुनुको अर्थ के हो? आत्मिक हुनुमा चाहिँ के हुन्छ? आत्मिक हुनुको अर्थ धेरै हुन सक्छ। तपाईले आत्माहरूसित तपाईको सम्पर्क छ, तपाईले आत्मिक संसारलाई देख्न सक्नुहुनुहुन्छ भने तपाई आत्मिकी भइहाल्नुभयो। तपाईले आत्मिक कामहरू गर्नु सक्नुहुनुहुन्छ भनेपछि तपाई आत्मिक भइगयो, तपाई आत्मिक भइहाल्यो। तर के तपाई आत्मिक भएकोमा तपाई राइचियस हुनुभयो, तपाई धर्मी हुनुभयो? जरुरी छैन। कुनै एउटा व्यक्ति, कुनै एउटा विश्वासी आत्मिक भए तापनि ऊ राइचियस नहुन सक्छ। तपाईले भेट गर्नुभएको छ, देख्नुभएको छ, अनुभव गर्नुभएको छ, आत्मिक छ, सम्पूर्ण रूपले चुर्लुम्मै आत्मामा डुबेको आत्मिक छ ऊ, तरै पनि ठिक छैन कतिपय कुराहरू। अर्थात् हामी भन्न सक्छौँ ती व्यक्ति अहिले, ती विश्वासी अहिले पनि राइचियस हुन सकेको छैन, ठिक हुन सकेको छैन, धर्मी हुन सकेको छैन, आत्मिक त भयो। अरू व्यक्तिहरू पनि आत्मिक हुन्छ। धेरै यस्तो साधु बाबाहरू छ, थियो, अहिले पनि छ, लामाहरू छ, अरे टुनामुना पूजाहरू गर्ने त्यस्तो थुप्रै छ। यिनीहरू के हो? यिनीहरू रिलिजियसपट्टि बेसी छैन, तिनीहरू भित्रैभित्र आत्मिक जीवन छ, तिनीहरूले भित्रैभित्र किसिम स्पिरिटहरू खेलाउँछ, पुरा डरलाग्दो आत्मिक हो यिनीहरू। भविष्यको कुराहरू, टाढा नजिकको कुराहरू तिनीहरूले आफै चाल पाइहाल्छ। यिनीहरू आत्मिक हो। तर यिनीहरू आत्मिक भएपछि के यिनीहरू राइचियस भयो? भएन नि। स्पिरिचुअल हुनु अर्कै हो, राइचियस हुनु अर्कै हो, आत्मिक हुनु अर्कै हो, कुरा अर्कै हो, धार्मिक हुनु अर्कै हो। हामी स्पिरिचुअल होइन, हामी राइचियस हुनेछौँ। जब तपाईले प्रभु येशूको क्रुसलाई हेर्नुहुनुहुन्छ, तपाईले त्यहाँ एउटै क्रुस देख्नुहुनुहुन्छ, प्रभु येशू ख्रिस्ट झुन्डिएको, जहाँ प्रभु येशू ख्रिस्टलाई टाँगिएको छ। तर तपाईले राम्ररी निहालेर हेर्नुहोस्, आफ्नो आँखाको चस्मा ठिक गरेर तपाईले राम्ररी हेर्नुहोस्, जहाँ प्रभु येशू ख्रिस्टलाई झुन्डाएको छ, जहाँ प्रभु येशूको क्रुस छ, त्यहाँ अझै दुईटा क्रुस छ, दुईटा चोरको दुईटा क्रुस छ। एउटा चोरले चाहिँ प्रभु येशूलाई विश्वास गर्छ, अर्को चोरले चाहिँ प्रभु येशूलाई विश्वास गर्दैन। तीनटा क्रुस छ। एउटा क्रुस प्रभु येशूको साइडमा भएको एउटा क्रुस, जहाँको चोरले प्रभु येशूलाई विश्वास गर्दैन, त्यो क्रुस हो धर्मको क्रुस, रिलिजियनको क्रस हो त्यो, the cross of religion. प्रभु येशूको अर्को साइडमा अझ एउटा क्रुस छ, जहाँ झुन्डिएका चोरले, त्यो कैदीले प्रभु येशूलाई विश्वास गर्छ। यो क्रुस के को क्रुस हो? यो स्पिरिचुअलिटीको क्रुस हो। विश्वास गर्यो, आत्मामा आयो, स्पिरिचुअलिटीको क्रुस हो, आत्मिक क्रुस तपाईले भन्नु सक्नुहुन्छ, त्यो हो त्यो क्रुस। तर प्रभु येशू ख्रिस्ट आफै झुन्डिनु भएको, आफै टाँगिनु भएको क्रुस चाहिँ के को क्रुस हो? यो चाहिँ धार्मिकताको क्रुस हो। यो चाहिँ the cross of righteousness हो। तीनटा क्रुस त्यहाँ छ तपाईको लागि, तपाईले बुझ्नुपर्छ, तपाईले मिस नगर्नुहोला। तीनटा क्रुस छ र तीनटा क्रुसले नै मानिसको आत्मिक जीवन बनेको छ, विश्वासीको आत्मिक जीवन बनेको छ। रिलिजियन, स्पिरिचुअल लाइफ, त्यसपछि राइचियसनेस। यो तीनटा कुराको कम्बिनेसन ठिक प्रकारले चाहिँ हाम्रो जीवनमा हुन आवश्यक छ। यो कुरालाई तपाईले बुझ्नुहुन्न भने चाहिँ तपाईले असल रूपमा परमेश्वरको हृदयलाई बुझ्नु भएको छैन। तपाईले विश्वासीको रिलिजियन, उहाँको आत्मिक जीवनलाई तपाईले एउटा डल्लो प्रकारको रूपमा देख्नुहुन्छ भने चाहिँ तपाईले परमेश्वरको मन कहिले पनि बुझ्नुहुन्न। तर तपाईले एउटा विश्वासीको आत्मिक जीवनलाई तीन भागमा देख्नुहुन्छ भने रिलिजियन, राइचियसनेस र स्पिरिट, र स्पिरिचुअल लाइफ, यो तीन भागमा तपाईँले देख्नुहुन्छ भने मात्रै तपाईँले चाहिँ राम्रो प्रकारले ठिउमाउनु सक्नु पर्यो र मात्रै तपाईँले एउटा विश्वासीले राम्रो प्रकारले तपाईँले एनालाइज गर्नु सक्नुहुनुहुन्छ र मात्रै तपाईँले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ ठिक प्रकारले बुझ्नु सक्नुहुन्छ। परमेश्वरको हृदयलाई बुझ्नुको लागि चाहिँ वचन बुझ्नु पर्यो। जबसम्म तपाईँले वचन बुझ्नुहुन्न तबसम्म तपाईँले परमेश्वरको हृदय बुझ्नु सक्नुहुन्न। रिलिजियनको कुरा मैले गर्दै थिएँ। प्रभु येशूले रिलिजियनलाई चाहिँ केसित तुलना गरेको छ? प्रभु येशूले चाहिँ धर्मलाई चाहिँ पाउरोटीको बेकिङ सोडासित तुलना गरेको छ। यिस्ट जसलाई भन्छ। आटा मैदामा पानी हाल्छौँ, त्यसपछि त्यहाँ हामी ऊ हाल्छौँ, त्यो बेकिङ सोडा, त्यो यिस्ट हाल्छौँ र त्यसपछि हामी त्यो आगोको उसमा भट्टीमा हालिदिन्छ र त्यो बेकिङ सोडाले के गर्छ, त्यो पाउरोटीलाई फुलाउँछ, फुलाएर चाहिँ डबल तिन डबल बढाइदिन्छ। एउटा साधारण मान्छेको जीवनमा, त्यो पढेको होस् कि नपढेको होस्, साधारण होस्, त्यो मान्छेको जीवनमा जब रिलिजियन आउँछ, त्यो जो पनि रिलिजियन होस्, त्यो रिलिजियन, त्यो धर्म जब एउटा साधारण मान्छेको जीवनमा आउँछ, त्यो मान्छे पुरा फुल्छ, ठुलो हुन्छ, त्यो मान्छेको साइज डबल हुन्छ, भोक्कै फुल्छ त्यो। बुझ्नुभयो होला। र फुलेर के हुन्छ, कोही बेला त्यो पड्किन्छ पनि, त्यो बेसी फुलेर। हिजो अस्ति इस्टरको समयमा श्रीलङ्कामा चर्चमा मान्छेहरू आयो, कालो कालो बेग पछाडि बोकेर, बेगको भित्र के थियो? बम थियो, बम। चर्चभित्र पस्यो, पड्कायो, बम पड्कायो र मान्छेहरूलाई मार्यो। यसरी पड्किन्छ, यसरी यो कुराहरू चाहिँ पड्किन्छ। प्रभु येशूले यो रिलिजियनको बेकिङ सोडाबाट, यो रिलिजियस बेकिङ सोडाबाट, यो खमिरबाट चाहिँ आफूलाई जोगाएर राख्नु भनेको छ। मत्ती 16:6, येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रह। यो मान्छे फुलाउने बेकिङ सोडाबाट पोक्कै फुलाउने यो खमिरबाट तिमीहरू होसियार बस। यसले फुलाउँछ र कोही बेला पड्काउँछ पनि। यसकारण हामी यो रिलिजियनले जुन चाहिँ हामीलाई मान्छेलाई जुन चाहिँ फुलाइदिन्छ, बेलुन जस्तो फुलाइदिन्छ, पाउरोटी जस्तो फुलाइदिन्छ, त्यो कुराबाट हामी होसियार रहनेछौँ। राइचियस हुनुको अर्थ के हो? धर्मी हुनुको अर्थ के हो? एउटा नेपालीमा जुन चाहिँ वर्ड चलाएको छ धर्मी, यो धर्मसित एट्याच छ, तर इङ्ग्लिसमा चाहिँ ठिक बनेको छ रिलिजियस राइचियसनेस। राइचियस हुनुको अर्थ के हो? राइचियस कसलाई भनिन्छ? राइचियस हुनु, राइचियस के हो त्यो बुझ्नु खासमा केही गाह्रो छैन, बहुतै सिम्पल छ। राइचियस कसलाई भनिन्छ, धर्मी व्यक्ति कसलाई भनिन्छ, त्यो बुझ्नको लागि चाहिँ ठुल्ठुलो किताब तपाईँले पढ्नु परेन, ठुल्ठुलो डिक्सनेरीको रेफरेन्स लिनु परेन। राइचियस त्यो व्यक्तिलाई भनिन्छ जुन व्यक्तिलाई परमेश्वरले मन पराएको हुन्छ, जुन व्यक्तिबारे परमेश्वरले राम्रो बोल्छ, जुन व्यक्तिबारे परमेश्वरले राम्रो वचन सुवाक्य चलाएको हुन्छ, जुन व्यक्तिको तारिफ परमेश्वरले गरेको हुन्छ, जुन व्यक्तिलाई यो मान्छे ठिक हो, ठिक रहेछ है भनेको हुन्छ, त्यही व्यक्ति नै को हो? त्यो व्यक्ति नै राइचियस हो, त्यो व्यक्ति नै धर्मी हो। बुझ्नु हुँदैछ कुरा? जब प्रभु येशूको बप्तिस्मा भयो यर्दन नदीमा र पानीबाट जब उहाँ बाहिर निस्किए, तब आकाश उगारियो, आकाशबाट एउटा बानी भयो, र परमेश्वरले त्यो बानीमा बोल्नुभयो, भन्नुभयो कि यी मेरा प्यारा पुत्र हुन्, यीसँग म अति प्रसन्न छु। यो हो राइचियसनेस। पिताले नै भन्दैछ कि मेरो छोरा असल हो। पिताले नै स्वर्ग भन्दैछ मेरो छोरा राम्रो हो। अर्थात् प्रभु येशू कस्तो रहेछ? उहाँ धर्मी रहेछ, उहाँ राइचियस रहेछ। पिताले पुत्रलाई राम्रो भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले केवल मात्र प्रभु येशूलाई मात्रै राम्रो भनेको छैन। बाइबलमा थुप्रै यस्तो परमेश्वरको जनहरू छ जसलाई उहाँले राम्रो भनेको छ। थुप्रै छ जसलाई परमेश्वरले राम्रो भनेको छ। परमेश्वरले जब हामीलाई राम्रो भन्छ र अथवा हाम्रो विषयमा जब राम्रो सोच्छ तब हामी राइचियस भएका हुन्छौँ र यो हाम्रो लागि जरुरी छ। कुनै एउटा मान्छेले मेरो तारिफ गरोस् वा नगरोस्, मेरो विषयमा राम्रो सोचोस् वा नसोचोस्, मलाई त्यति फरक पर्दैन। तर परमेश्वरले मेरो विषयमा राम्रो भन्छ कि भन्दैन त्यसले मलाई फरक पर्छ। परमेश्वरले मेरो विषयमा राम्रो भन्छ भने बहुत फरक पर्छ मलाई। एकखेप मोशाको विरुद्धमा हारुन र मिरियमले गनगन गर्न थालेको थियो। केही मोसाले केही गरेको थियो होला, अन्त तिनीहरूलाई मन परेको थिएन र हारुन र मिरियमले गनगन गर्नु थाल्यो, विरोध गर्नु थाल्यो। के मोसा मात्रै हो र, हामी होइन र? हामीसित पनि त परमेश्वर बोल्छ, हामी पनि त अगुवा नै हो, हामीलाई पनि त प्रभुले निकाल्नु भएको भनेर गनगन गरेको हुन्छ मोसाको एगेन्स्टमा हारुन र मिरियमले। ठिक त्यति बेला परमेश्वरले त्यहाँ आफ्नो उपस्थिति दिन्छ र तिनीहरूसित मोसाको बारे कुरा गर्छ। र जब परमेश्वरले तिनीहरूसित मोसाको बारे कुरा गर्छ तब उहाँले मोसाको फरमा कुरा गर्छ, उहाँको तारिफ गर्छ, मोसाको तारिफ परमेश्वरले गर्छ। यो राम्रो हो, यो मैले राखेको, यो अरू अगमवक्ता भन्दा पनि राम्रो भनेर भन्छ। र त्यतिकै तिनीहरू चुप्प लाग्छ, हारुन र मिरियम चुप्प लाग्छ। र जब परमेश्वरको उपस्थिति हट्छ तब मिरियम त बिमार पो हुन्छ त। मोसाको सपोर्टमा परमेश्वर थियो, मोसाले परमेश्वरको सपोर्ट पायो, यसकारण उसको विरुद्धमा कोही पनि खडा हुन सकेन, उसलाई कसैले निकाल्न सकेन, किनकि परमेश्वरको सपोर्ट थियो, किनकि ऊ धर्मी थिए, ऊ राइचियस थिए। परमेश्वरको सपोर्ट पाउनु त बहुत जरुरी छ। यही सपोर्टले, तपाईँको राइचियसनेसले नै तपाईँलाई विजय बनाउँछ, नत्र त तपाईँको शत्रुले तपाईँलाई त पुरा उ गरिदिन्छ, काचा कुचुक पारेर फ्याँकिदिन्छ। धार्मिकता जरुरी छ। तपाईँ धर्मी हुनुहुन्छ भने डराउनु पर्ने केही कुरा छैन। जस्तै जजमेन्ट आओस्, जस्तै सुप्रिम कोर्ट आओस्, जस्तै परमेश्वरको जजमेन्ट आओस्, डराउनु पर्ने केही छैन। भजन सङ्ग्रह 7:8 ले च्यालेन्ज गर्दैछ, हे परम प्रभु, मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। दुई हात खुल्ला गरेर यहाँ भन्दैछ कि मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार तपाईले मलाई न्याय गर्नुहोस्। डराउनु पर्ने केही छैन यदि तपाई राइचियस हुनुहुन्छ भने, यदि तपाई राइट हुनुहुन्छ भने, यदि तपाई करेक्ट हुनुहुन्छ भने डराउनु पर्ने त्यस्तो केही छैन। यही धार्मिकता, जुन धार्मिकताको विषयमा हामी चर्चा गर्दैछौँ, यही धार्मिकता, यही राइचियसनेसले नै नोवालाई डरलाग्दो बाढीबाट बचाएको। यही धार्मिकताले, नोवाको धार्मिकताले नोवालाई र उसको परिवारलाई ठुलो डरलाग्दो बाढीबाट र बाढबाट बचाएको छ, त्यो जल प्रलयबाट बचाएको छ। किनकि वचनले भन्दछ, उत्पत्ति 6:9 ले भन्दछ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआ निर्दोष थियो, उहाँ राइचियस थियो। उहाँ राइचियस धर्मी भएको कारणले नै उहाँ बाँच्नुभयो। तपाईँको धार्मिकताले तपाईँलाई बचाउँछ, ठुलो ठुलो बाढीबाट बचाउँछ, जल प्रलयबाट तपाईँलाई बचाउँछ। धार्मिकता तपाईँमा हुनु आवश्यक छ। रिलिजियनले तपाईँलाई बचाउँदैन, त्यो आत्मिक गरेर पनि तपाईँलाई हुँदैन, तपाईँ राइचियस हुनु पर्यो। एकखेप अब्राहमलाई भेट्नका लागि तीनजना परमेश्वरको दास आएको थियो। तीनजना परमेश्वरको दासहरू अब्राहमलाई भेट्न आएका थिए र आएर ती परमेश्वरको जनहरूले अब्राहमलाई भन्छ कि अब हामीले अब के हुनेछ, परमेश्वरको योजना बमोजिम तपाईँले एउटा छोरा पाउनेछ, सारा मार्फत, साराको कोखबाट तपाईँले एउटा छोरा पाउनुहुनेछ र यो छोरा पाएपछि परमेश्वरले जुन चाहिँ प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा तपाईँको पुरा हुन्छ भनेर त्यही भन्नुको लागि चाहिँ त्यो तीनजना परमेश्वरको जनहरू त्यहाँ आएको हुन्छ। अग्रिम जानकारी दिनुको लागि र बधाई टक्राउनुको लागि त्यहाँ आएको हुन्छ अब्राहमको त्यहाँ। अब्राहमले ती तीनजना परमेश्वरको जनहरूको अतिथि सत्कारहरू गर्छ, राम्रो खानपिनहरू गराएर त्यसपछि तिनीहरूलाई बिदाई दिन्छ र बिदाई हुने समयमा ती परमेश्वरको जनहरूले अब्राहमलाई भन्छ, त्यो एउटा सिरियस कुरा पनि छ, मैले तपाईँको यहाँ राख्नुपर्छ। त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको नजिकमा जुन चाहिँ सोदोम र गमोरा भन्ने ठुलो सहरहरू छ, यो सहरको पाप चाहिँ निकै बढेको छ, यो सहरको दुष्टता चाहिँ निकै बढेको छ र यसकारण हामी के गर्नेछौँ, यो सोदोम र गोमोरा भन्ने सहरलाई हामी नाश गर्नेछौँ, हामी टोटली डिस्ट्रोय गर्नेछौँ, टोटली डिस्ट्रोय गर्नेछौँ। र यो कुरा सुनेर अब्राहम अत्तालिन्छ र भन्छ कि तपाईँले यो डल्लै सहर तपाईँले नाश गरिदिनुहुन्छ, यसमा दुष्ट मानिसहरू त छ, तर यसमा धर्मीजनहरू पनि त छ, राइचियस मान्छेहरू पनि त छ। के त्यो दुष्ट मानिसको कारण, त्यो दुष्ट मानिसको खातिर के तपाईँले त्यो राम्रो मान्छेहरूलाई पनि मारिदिने? परमेश्वरकोले जनले भन्छ, होइन, राम्रो त होइन, धर्मी व्यक्तिहरूलाई मार्ने इच्छा हाम्रो छैन, राम्रो कुरा होइन। अब्राहमलाई भन्छ, त्यसो भए तपाईँले हामीलाई यो बताउनुहोस् कि 50 जना सहरमा धर्मी व्यक्ति छ भने, राइचियस मान्छेहरू छ भने के तपाईँले त्यो सहरलाई नाश गर्नुहुन्छ? परमेश्वरको जनले भन्छ, पर 50 जना त्यो सहरमा 50 जना धर्मी जनहरू पायौँ भने हामी त्यो सहरलाई नाश गर्ने छैन। फेरि अब्राहम अत्तालिँदै भन्छ, सपोज त्यहाँ 50 जना भन्दा कम्ती 45 जना, 45 जना मान्छे मात्रै धर्मी छ भने चाहिँ के गर्ने भनेर जब सोध्छ, तब परमेश्वरको जनले फेरि भन्छ, त्यो केसमा पनि, त्यो कन्डिसनमा पनि हामी त्यो सहरलाई नाश गर्ने छैनौँ। अब्राहम फेरि अत्तालिन्छ, भन्छ, माफ पाऊ, अझै एक खेप प्रश्न राख्दैछु तपाईँहरूको यहाँ, 30 जना छ भने चाहिँ के गर्ने? 30 जना मात्रै सहरमा धर्मी व्यक्ति, राम्रो व्यक्ति छ भने के गर्ने? त्यो त्यहाँको जान्छ, ठिकै छ, 30 जना मान्छे पनि त्यहाँ हामीले पायौँ भने हामी त्यो सहरलाई नष्ट गर्ने छैनौँ। अब्राहम अझै अत्तालिन्छ। किन अब्राहम अत्तालिएको? उसलाई के मतलब? अब्राहमको सन्तान, उसको प्यारो भानिज लुत सोदोम र गमोरामा सपरिवार बस्ने गर्थ्यो र सदोम र गमोरालाई नाश पार्छु जब भन्यो तब उसलाई चाहिँ सुर्ता फिक्री भयो आफ्नो परिवारको मान्छेको विषयमा। लुत ला अब लुतको परिवार पनि बर्बाद हुन्छ भनेर टेन्सन भयो र त्यही टेन्सन लिएर अब्राहम निकै अत्तालियो। फेरि अब्राहमले के गर्छ, त्यो परमेश्वरको जनहरूसित फेरि बार्गेन गर्छ। हुन्छ हुन्छ ठिकै छ हाजेङ, लास्ट अब तपाईँले हामीलाई भन्दै जानुहोस्, अब यो 20 जना छ भने चाहिँ के गर्नु? 20 जना छ भने हामी मार्दैन। फेरि लास्टमा अब्राहमले भन्छ, यो अब लास्ट मैले तपाईँलाई सोधेको, 10 जना धर्मी व्यक्ति त्यो सहरमा छ भने के गर्ने भनेर सोध्छ। अन्त परमेश्वरको जनले भन्छ कि 10 जना पनि छैन भने, 10 जना मान्छेसम्म हामीले पायो भने त्यो सहरलाई हामी नाश गर्ने छैन। त्यति भनेकोमा अब्राहम चुप्प लाग्छ, किनकि अब्राहमले पनि यो कुरा स्वीकार गर्छ कि एउटा यस्तो ठुलो सहरमा 10 जना पनि धर्मी व्यक्ति, राइचियस मान्छे छैन भने त्यो सहरलाई बाँच्ने अधिकार छैन। र त्यतिकै त्यो फर्केर ऊ आफ्नो घरमा फर्किन्छ अब्राहम, र ती परमेश्वरका 3 जना जनहरू ऊ सोदोम र गोमोरापट्टि जान्छ। र पछि हामीले बाइबल पढ्दै गएपछि हामीलाई थाहा भएको हुन्छ, हामीलाई थाहा छ कि सोदोम र गोमोरालाई चाहिँ परमेश्वरले चाहिँ नाश गरिदिएको हुन्छ। माथिबाट आगो र गन्धक, डरलाग्दो आगो र गन्धक त्यो खसेर भोल्क्यानो जस्तो केही आएर आकाशबाट केही ढुङ्गाहरू आएर चाहिँ जलाएर मारेको हुन्छ। अर्थात् त्यो दुईटा सहरलाई चाहिँ परमेश्वरले नाश गरिदियो। That means के थियो, त्यहाँ त्यति बेला त्यो समयमा त्यो सहरमा 10 जना पनि धर्मी व्यक्तिहरू थिएन, सबको सब करप्टेड, खतम भइसकेको, दुष्ट, एउटा पनि सायद थिएन होला मलाई लाग्दछ, डल्लै सखाप भइसक्यो। अरे बाबा, तपाईँको सहरलाई कमसे कम पनि 10 जना चाहिँ धर्मी व्यक्ति चाहिन्छ। तपाईँको गाउँमा धर्मी व्यक्तिहरू हुनु आवश्यक छ। त्यही धर्मी व्यक्तिको कारणले त्यो जग्गा, त्यो जमी, त्यो भूमि त्यहाँ टिकिरहेको छ। तपाईँलाई त्यो थाहा छैन। तपाईँको परिवारमा सबै दुष्ट भए पनि एकजना न एकजना कमसे कम चाहिँ त्यहाँ धर्मी व्यक्ति हुनु पर्यो। त्यही धर्मी व्यक्तिको आधारमा नै त्यो परिवार टिकिरहेको हुन्छ, चलि नै रहेको हुन्छ। मार्नु आँटेको छ परमेश्वरले, तरवारले मार्तुलले मार्नु आँटेको छ। त्यही एकजना मान्छे जो धर्मी छ त्यसको अनुहार देखेर नै परमेश्वरले मारेको छैन। धर्मी मानिसको आवश्यक छ, राइचियस म्यानको आवश्यकता यस पृथ्वीलाई छ। नाश गर्नु केही पनि छैन, बर्बाद गर्नु केही पनि छैन। एउटा ठुलो सहरलाई एउटा ठुलो सहर, हजारौँ करोड लाखौँ मानिस भएको घरे घर भएको सहरलाई नाश पार्नु सक्छ, एकदमै सक्छ। अहिले त झन् सक्छ। दोस्रो विश्व युद्धमा जापानमा दुईटा सहरमा एटम बम झारिदिएको थियो, एकै सेकेन्डमा उ गर्थ्यो, खरानी बनाइदियो। इन्डिया, चाइना, पाकिस्तान सबैसित एटम बम छ, तिनीहरूको गोदाममा एटम बम तिनीहरूले राखेको छ। लडाइँ पऱ्यो भने यिनीहरूले एटम बम छोड्छ। ठुलो सहर जुन चाहिँ जहाँ तपाईँ सपिङ मलमा हामी सामान किन्न जान्छौँ, घुम्नु जान्छौँ, पढाउनु नानी सानी पढाउँछ, एउटा एटम बमले त्यो सहरलाई चाहिँ खरानी बनाइदिन्छ। यो कुरा तपाईँलाई थाहा छ। सहर नाश गर्नु बिगार्नु केही पनि छैन। त्यो मान्छेले पनि बिगार्नु सक्छ, परमेश्वरले बिगार्छ भन्ने होइन, मान्छेले पनि बिगारिदिन्छ। तर राइचियसनेसले नै संसारलाई बचाएको छ र राइचियसनेसलाई नै हामी याद गर्छौँ। र राइचियसनेस भन्ने कुरा यस्तो हो जसलाई तपाईँले चिन्नु पर्यो, बुझ्नु पर्यो र जसको इच्छा तपाईँले राख्नु पर्यो। वचनले भन्दछ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछ। म रोटीको लागि भोकाउँछु, म पानीको लागि तिर्खाउँछु, तर धार्मिकता भन्ने कुरा एउटा यस्तो रहेछ जसको लागि चाहिँ मैले भोकाउनु पनि पर्यो, तिर्खाउनु पनि पर्यो, डबल। धार्मिकता भन्ने कुरा एउटा यस्तो रहेछ जसको डिजायर तपाईँले गर्नु पर्यो, जसको उत्कट इच्छा तपाईँले राख्नु पर्यो। धन्य हो त्यो व्यक्ति धार्मिकताको निम्ति भोकाउने तिर्खाउने, किनकि लास्टमा गएर त्यही मान्छे नै तृप्त हुनेछ, त्यही मान्छे नै सेटिस्फाई हुनेछ। धार्मिकता धार्मिकताले 10 जना धार्मिक मान्छेले सोदोम र गोमोरालाई बचाउन सक्ने थियो। भनेपछि धार्मिकताले ठुलो काम गर्दो रहेछ। धार्मिकता भन्ने कुरा त यस्तो रहेछ जसबारे त मोशा र परमेश्वरको जनको बिचमा त बार्गेनिङ पो भएको रहेछ, लामो बार्गेनिङ भएको छ। अब यस्तो हेर्दा हाँस उठ्दो लाग्छ, 40-50 जना, 45 जना, 40 जना, हाँस उठ्दो लाग्छ। तर धार्मिक व्यक्तिहरूको भ्याल्यु छ, धार्मिक व्यक्ति जरुरी छ, त्यो हुनुपर्छ। त्यो भएन भने हुँदैन, संसार नाश हुन्छ। तर यत्रो ठुलो छ धार्मिक राइचियसनेस भन्ने कुरा, यत्रो ठुलो छ, यत्रो विशाल छ, यत्रो इम्पोर्टेन्स छ। मैले बाइबलबाट तपाईँलाई देखाएँ, बुझाएँ। तर कुरा के छ भन्दाखेरि धार्मिकता एउटा यस्तो कुरा हो जो चाहिँ मानिसभित्र लुकेको हुन्छ, देख्नै सक्दैन, बुझ्नै सक्दैन, थाहा हुँदैन। एउटा मान्छे पुरा रिलिजियस छ होला, तर त्यो राइचियसनेस छ कि छैन भन्ने जान्दैन। एउटा आदमी पुरा आत्मिक छ, किसिम गरिसक्यो आत्मिकको कुरा, मरेको मान्छे उठाइसक्यो, तर स्टिल म ग्यारेन्टी साथ भन्नु सक्दैन त्यो मान्छे राइचियस हो भनेर। त्यो मान्छेको भित्र लुकिरहेको छ, केवल मात्र प्रभुलाई थाहा छ कि एउटा पर्टिकुलर मान्छे राइचियस हो कि होइन, प्रभुलाई मात्रै थाहा भएको हुन्छ। एक खेप प्रभु येशूलाई एकजना मानिस भेट्न आएको हुन्छ, आर्मीको मान्छे, रमाफिला, ठुलो जिउ भएको, धम्कीमा एकदमै त्यो आदेशहरू दिने, हुकुम चलाउने एउटा लाड साहब आएको हुन्छ प्रभु येशूको त्यहाँ। र प्रभु येशू भन्छ, प्रभु येशूले भन्छ, भन्नुहोस् के छ आदेश, मलाई भन्नुहोस् के छ त, के गर्नु सक्छु? र त्यो आर्मीको अफसर, त्यो कप्तानले प्रभु येशूलाई भन्छ, गुरुज्यू, म तपाईँहरूको यहाँ एउटा रिक्वेस्ट लिएर आएको छु। प्रब्लम के छ भने मेरो एउटा नोकर छ, नोकर एकदमै सिकस्त बिमारी छ, ऊ प्यारालाइज भएको छ। प्यारालाइज भएर त्यो मान्छे एकदमै दुःखमा छ, एकदमै पेन सफरिङ भइरहेको छ, एकदमै दर्दमा छ। यो मान्छेको चङ्गाईको लागि हे गुरु तपाईँले प्रार्थना गरिदिनुहोस्। म आर्मीको मान्छे हो। त्यति बेला सायद सैनिकहरूले पुलिसको काम पनि गर्थ्यो होला। अहिले पो पुलिस र आर्मी चाहिँ अलग छ, पहिला त एउटै हुन्थ्यो नि त। त्यो आर्मीले नै पुलिसको काम पनि गर्थ्यो, त्यो सैनिकले सबै कामहरू गर्थ्यो। म उच्च ओहदाको मान्छे हो, म आर्मीको मान्छे हो, तपाईँले एउटा रिक्वेस्ट लानु आएको। अनि प्रभु येशूले फटाफट हात जोडेर भनिदिइहाल्छ, हुन्छ म तपाईँको घरमा गएर प्रार्थना गरिदिन्छु। त्यति बेला त्यो आर्मीको मान्छेले भन्छ, होइन प्रभु होइन, तपाईँ मेरो घरमा आउने, तपाईँ गुरु मेरो घरमा आउने त्यतिको लायकको मान्छे म छुइनँ, मेरो हैसियतै छैन कि तपाईँ मेरो घरमा आउने। हेर्नुहोस् है, यो एउटा म साधारण मान्छेले भनेको होइन, टप लेभल प्रेस्टिज भएको एउटा आर्मीको कप्तानले भन्दैछ। उसको एक हुकुममा मान्छे जेलमा जान्छ, एक हुकुममा एउटा अलुवा चलाए मान्छे कुटाइ खाएर मान्छेको हालत खराब गरिदिन्छ। त्यही मान्छेले भन्दैछ कि हे प्रभु, हे गुरु, तपाईँ मेरो घरमा आउने त्यतिको लायकको म छुइनँ, तपाईँले यहाँबाट नै प्रार्थना गरिदिनुहोस् र मेरो नोकर घरमै जाति भइहाल्छ। यो कुरा सुनेर प्रभु येशू छक्कै पर्छ। यतिको प्रभु येशूले भन्छ, यतिको विश्वास त मैले समस्त इजरायलमा देखिनँ हौ। इजरायलमा यति जग्गा म घुरिसकेँ, मैले घुमिसकेँ, यतिजना विश्वासीहरूलाई मैले भेटिसकेँ, यतिजना मान्छेलाई मैले भेटिसकेँ, तर यतिको विश्वासी मैले कहीँ देखिनँ, यतिको विश्वासी। प्रभु येशू खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र उहाँले त्यो फौजको कप्तानलाई भन्छ, हुन्छ तपाईँ जानुहोस्, तपाईँले विश्वास गरेको अनुसार नै हुन्छ। र ठिक त्यति बेला त्यो कप्तानको नोकर जाति हुन्छ।
अहिलेसम्म कसैलाई थाहा थिएन कि यो एउटा सांसारिक मान्छे, एउटा आर्मीको मान्छे चाहिँ भित्र मनभित्र एकदमै के रहेछ, राइचियस रहेछ, एकदमै धर्मी रहेछ, कसैलाई थाहा थिएन। तर जब उसको भेट प्रभु येशूसित भयो तब हामीले जान्न पायौँ कि यो मान्छे त एकदमै धर्मी रहेछ। धार्मिकता भन्ने कुरा चाहिँ तपाईँ भित्र लुकिएको छ, जसबारे तपाईँलाई कसैले बताउनु, जसबारे कसैलाई थाहा हुँदैन र सायद तपाईँलाई पनि थाहा भएको हुँदैन, तर यो तपाईँमा छ। Now righteousness जुन चाहिँ छ, सही हुनु, ठिक हुनु कुरा चाहिँ तपाईँ विश्वासमा आउनुभयो, तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँले बप्तिस्मा लिनुभयो, त्यो हुने बित्तिकै तपाईँ राइचियस हुनुहुन्न, तपाईँलाई राइचियस बनिहाल्दैन। राइचियस हुनु, धर्मी हुनु चाहिँ एउटा यात्रा हो, यो कन्टिन्युसली चल्छ। कोही मान्छे चाहिँ 100% शैतान दुष्ट हुँदैन। एउटा मान्छे जति दुष्ट भए तापनि, जति नराम्रो भए तापनि अलिकति न अलिकति त्यसमा केही राम्रो कुरा क्वालिटी हुन्छ। जब तपाईँ विश्वासमा आउनुभयो, त्यो तपाईँको असल क्वालिटीलाई, त्यो राइचियसनेसलाई तपाईँले बढाउनु पर्यो। र यो एउटा यात्रा हो, तपाईँको राइचियसनेस, तपाईँको धार्मिकता बढ्दै जानु पर्यो र यही धार्मिकताले नै तपाईँलाई स्वर्गीय राज्यसम्म पुर्याउँछ। तपाईँको धार्मिकताको लेभल चाहिँ रिलिजियन भन्दा बेसी बढेर जानु पर्यो। यही कुरा प्रभु येशूले हामीलाई बताएको छ मत्ती 5:20, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। तपाईँको धार्मिकताको लेभल दिन प्रतिदिन बढ्दै जानु पर्यो र मात्रै तपाईँ स्वर्ग देशको भागीदार हुनुहुन्छ, अन्यथा हुँदैन। राइचियसनेस जब तपाईँलाई परमेश्वरले मन पराउँछ, जब तपाईँको विषयमा परमेश्वरले राम्रो भन्छ, भेरी सिम्पल डेफिनेसन। इजरायललाई जब एउटा नयाँ राजाको खाँचो थियो, तब परमेश्वरले इजरायलको लागि चाहिँ एउटा नयाँ राजा चुन्नुभयो, एउटा जवान केटा, नाम दाउद। र दाउदलाई उहाँले चुन्नुभयो र दाउदलाई इजरायलको राजा अभिषेक गर्नुभयो, इजरायल देशको राजा उहाँले बनाउनुभयो। दाउद को थियो भनेर सोद्धाखेरि चाहिँ हामी पाउँछौँ, दाउद चाहिँ वचनले बताउँदछ कि दाउद को थियो, परमेश्वरले मन पराएको व्यक्ति, मेरो हृदय अनुसारको मान्छे पाए, यहाँ वचनले भन्दछ। पहिलो शमूएल 13:14, प्रेरित 13:22, यतातिर तपाईँले पढ्दाखेरि पाउनुहुन्छ, the man after my own heart, a man after my own heart, मलाई मन परेको व्यक्ति, एउटा यस्तो व्यक्ति जो मेरो हृदय अनुसारको छ। र यही मन पराएर चुज गरेर चाहिँ परमेश्वरले चाहिँ दाउदलाई चाहिँ राजा बनायो। अर्थात् सुरुदेखि बाल्यकालदेखि नै दाउद को थिए, धर्मी थिए। ऊ राजा भयो, उसमा संसार आयो, ऊ संसारमा गयो, दाउदमा धेरै परिवर्तन गयो। र पछि यही व्यक्तिले, यही दाउदले के गर्छ, बेतशिबासित व्यभिचार गर्छ र उसको बुढालाई मारिदिन्छ। कसरी भयो यो एउटा जुन व्यक्तिलाई परमेश्वरले धर्मी भनेको छ, जुन व्यक्तिलाई परमेश्वरले मनबाट मन पराएको छ, यो व्यक्तिले कसरी धोका दियो? निश्चय पनि परमेश्वरले गल्ती गर्यो। परमेश्वरले गल्ती गरेको छैन। परमेश्वरले तपाईँलाई मन पराउनु भयो, ठिक गर्यो। परमेश्वरले तपाईँलाई अभिषेक दियो, ठिक गर्यो। परमेश्वरले तपाईँलाई पोस्ट दियो, राजा बनाइदियो, त्यो पनि ठिक गर्यो। अब जहाँसम्म धार्मिकताको सवाल छ, जहाँसम्म राइचियसनेसको सवाल छ, यो तपाईमाथि हो। तपाईँले आफ्नो राइचियसनेसलाई, आफ्नो धार्मिकतालाई अझै माथि बढाउनु हुनुहुन्छ कि तल घटाउनु हुनुहुन्छ? दाउदले कतिपय कामहरू गरेर आफ्नो धार्मिकतामा ह्रास ल्याएको छ, घटाएको छ। यसमा परमेश्वरको जिम्मेवारी छैन, परमेश्वरको दोष छैन। धार्मिकतामा तपाईँ बढ्न चाहनुहुन्छ कि घट्न चाहनुहुन्छ, यो तपाईमाथि छ। एउटा मान्छेलाई रिलिजियस बनाउनु बहुत सजिलो छ। झिलिमिली टल्किने, माइक बजिरहेको हुन्छ, ढेङ्ग्रो बजिरहेको हुन्छ, मिठो मिठो पकवानहरू, खिचडीहरू खानु पाउँछ, प्रसादीहरू खानु पाउँछ, धेरै कुराहरू पाउँछ हामी, मजा आउँछ मान्छेलाई, रिलिजियन मजा आउँछ। रिलिजियस बनाउनु मान्छेलाई बहुत सजिलो छ। मान्छेलाई आत्मिक पनि बनाउनु सकिन्छ, आत्मा, पवित्र आत्मा के के आत्मिक पनि बनाउन सक्छ। तर मान्छेलाई नि राइचियस बनाउनु, मान्छेलाई धर्मी बनाउनु चाहिँ बहुत साह्रो छ, बहुत डिफिकल्ट छ। एक त देख्दैन, एक त अरूले देख्दैन, एक त आफूलाई पनि थाहा हुँदैन। तर यही नै कुरा रहेछ जसलाई चाहिँ हामीले पक्राउनु पर्ने रहेछ। रिलिजियनसित हामी होसियार हुनुपर्छ। प्रभु येशूको स्वर्गारोहण भएपछि प्रभु येशूको राज्यको जिम्मा उहाँको चेलाहरूले लियो र उसको चेलाहरूले काम गर्यो। अपोस्टलिक प्रेरित युग सुरु भयो। त्यसपछि उहाँहरू पनि बितेर गए र त्यहाँको विश्वासीहरूले परमेश्वरको राज्यलाई अगाडि बढायो। समय कठिन थियो, एकदमै अत्याचार थियो त्यति बेला, खुल्ला खुल्ली सङ्गति गर्न नपाउने एकदमै दुःखको समय थियो, एकदमै यातना, टर्चर, एकदमै डरलाग्दो प्रकारले क्रिस्चियनहरूलाई मारिने गर्थ्यो। यसरी सुरुको 200 वर्ष एकदमै कठिनाइमा बित्यो, तर चर्च थियो, परमेश्वरको राज्य थियो, वचन पनि थियो। 200 वर्षसम्म एकदमै कठिनाइ साथ प्रभुको राज्य, प्रभु येशूको राज्य अगाडि बढ्यो र 200 वर्ष पुग्ने बेलामा के भयो, लास्टमा गएर रोमी साम्राज्यको महाराजा ऊ आफै विश्वासी भइदियो। विश्वासी भएर के भयो, अचानक चेन्ज भयो। क्रिस्चियनिटी के भइदियो त्यति बेला, स्टेट रिलिजियन भइदियो, राष्ट्रिय धर्म। अब के भयो, त्यहाँ होडबाजी लाग्यो। जो पनि मान्छे अब के हुन थाल्यो, सबै मान्छे, जो पनि मान्छे सबै हुँदैन, क्रिस्चियन हुन थाल्यो। रोममा जम्मै मान्छे अब उसले विश्वास गर्ने पनि क्रिस्चियन भयो, विश्वास नगर्ने पनि क्रिस्चियन भयो, जम्मै क्रिस्चियन भयो। र जब यसरी सब सालागला यो आलु, टमाटर, यो बन्दकोपी, यो करेला, यो प्याज जम्मै मिक्स भएर जम्मै जब यो क्रिस्चियन भइदियो, तब बाहिरको जति पनि शुद्ध अशुद्ध कुराहरू यो सबै क्रिस्चियनिटीभित्र पस्यो। जति पनि बाहिरको मूर्ति पूजाको कुराहरू थियो त्यो सबै भित्र पस्यो। त्यो भित्र पसेर एउटा ठुलो रिलिजियन खडा भयो, जसलाई हामी क्रिस्चियनिटी भन्छौँ आजको दिनमा। यो ठुलो एउटा रिलिजियन खडा भयो क्रिस्चियनिटी, जो चाहिँ वचन अनुसार थिएन, जो चाहिँ परमेश्वरको योजना अथवा उहाँको इच्छा अनुसार थिएन। रिलिजियन बढ्न सक्छ, रिलिजियन बढ्नुमा केही पनि छैन। रिलिजियन बढ्नु सक्छ, रिलिजियन बढ्नुमा केही पनि छैन। तर परमेश्वरले तपाईँलाई जब दिन्छ, तब उहाँले तपाईँलाई चाहिँ राइचियसनेस दिन चाहनुहुन्छ। तर राइचियसनेस भन्ने कुरा यस्तो हो जो चाहिँ तपाईँलाई परमेश्वरले फेरि दिन सक्दैन। यो चाहिँ राइचियसनेस भन्ने कुरा एउटा यस्तो हो जो चाहिँ तपाईँले कमाउनु पर्यो। सुरुमा जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उहाँको पवित्र बोलाहटबाट अब्राहम परमेश्वरको संगतिमा आयो। र जब अब्राहम परमेश्वरको संगतिमा आयो तब परमेश्वरले अब्राहमलाई कुनै रिलिजियन अथवा धर्म दिएन। अब्राहमलाई दिने परमेश्वरसित कुनै व्यवस्था अथवा धर्म थिएन। अब्राहमसित सिम्पल परमेश्वर बोल्नु मात्रै हुनुहुन्थ्यो कि तेरो सन्तानहरू म निकै बढाइदिन्छु, तेरो थुप्रै सन्तान हुनेछ, ती सन्तानहरू आशिषित हुनेछ, यो जग्गा जमिनहरू म तँलाई दिनेछु भनेर अब्राहमलाई भन्थ्यो। र अब्राहम बुढो भइसकेको थियो, 100 वर्ष भइसकेको थियो र उसको स्वास्नी, उसको स्त्री पनि बुढी भइसकेको थियो र सन्तान हुने कुनै सम्भावना थिएन। तरै पनि परमेश्वरको वचन घरिघरि अब्राहमको कानमा आउँथ्यो। त्यति बेला अब्राहमको लागि न कुनै रिलिजन थियो, न कुनै पास्टर थियो, न पढ्ने कुनै बाइबल थियो, केही पनि थिएन। तर अब्राहमले जब जब परमेश्वरको वचनलाई सुन्यो कि तबाट म एउटा देश खडा गर्छु, मान्छे बुढो भइसक्यो, एउटा असम्भव कुरा जब भन्यो, तब अब्राहमले त्यो कुरालाई रिजेक्ट गरेन। यो एकदमै बकवास कुरा, म बुढो भइसक्यो, मेरो बुढी पनि अब मर्नु आँटिसक्यो, हामी माटो भइसक्यो, कसरी छोरा हुन सक्छ भनेर त्यस्तो भनेन। उसले परमेश्वरको कुरालाई विश्वास गर्यो, इम्पोसिबल कुरालाई विश्वास गर्यो र यही विश्वास उसको लागि चाहिँ धार्मिकता भयो। पछि यही विश्वास उसको लागि धार्मिकता भयो। र आजको दिन कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ कि उहाँ मरेकाबाट जीवित भएर आएको, एउटा इम्पोसिबल कुरालाई विश्वास गर्छ भने उसको त्यो विश्वास उसको लागि धार्मिकतामा गनिनेछ। धार्मिकताको खुड्किला त्यो फर्स्ट स्टेप उसको लागि हुनेछ। रोमी 4:3 लेखेको छ, किनकि पवित्र शास्त्रले भन्छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। प्रभु येशूलाई जब कसैले विश्वास गर्छ भने त्यो मान्छे धार्मिकताको बाटोमा आउँछ। उसले धार्मिकताको पहिला उसले स्टेप पाउँछ र त्यही धार्मिकतामा तपाईँ अगाडि बढ्दै जानु पर्यो र मात्रै असल आशिष तपाईँले आफ्नो जीवनमा ल्याउन सक्नुहुनुहुन्छ। किनकि बाइबलमा धर्मी जनहरूको लागि धेरै आशिषहरू त्यहाँ लेखिदिएको छ। तपाईँले खोज्यो भने, बाइबलभरि तपाईँले खोज्यो भने राइचियसनेस, राइचियस पिपल भन्ने कुरा तपाईँले धर्मी जनहरूको बारेमा थुप्रै त्यहाँ वचनहरू लेखेको छ, धेरै आशिषको कुराहरू त्यहाँ लेखेको छ। त्यो सबै आशिषहरू तपाईँले किन नपाएको? किनकि तपाईँमा त्यो धार्मिकता जबसम्म आउँदैन त्यो आशिष तपाईँमा आउँदैन। बाइबलमा कतिपय आशिषहरू केवल मात्र राइचियस मान्छे, धार्मिक व्यक्तिहरूको लागि राखिदिएको छ, आत्मिक अथवा रिलिजियस मान्छेको लागि राखिएको छैन। र जब तपाईँले त्यो राइचियसनेस पाउनु हुनुहुन्छ, त्यो तपाईँलाई दानमा दिएको होइन, त्यो तपाईँले पाउनु भएको त्यो तपाईँको ज्याला हो जसमाथि तपाईँको अधिकार छ। र त्यो ज्याला, त्यो अधिकार पाएपछि तपाईँको अगाडि स्वर्गको ढोका कहिले बन्द हुन सक्दैन। परमेश्वरलाई के चाहिएको छ? आमोस 5 जब तपाईँले पढ्नु हुनुहुन्छ, त्यहाँ परमेश्वरले भन्दैछ कि मलाई तिमीहरूको धार्मिक चाडबाडहरू चाहिँदैन, मलाई तिमीहरूको होम बलि चाहिँदैन, मलाई तिमीहरूको रोम अन्न बलि चाहिँदैन, मेल बलि चाहिँदैन, तिमीहरूको सङ्गीतको हल्ला खल्ला पनि मलाई चाहिँदैन। म एउटै कुरा चाहन्छु र त्यो के हो? आमोस 5:24, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहोस्। र यही खोला र यही नसुक्ने खोला, यही नदी र यो कहिले नसुक्ने, यो सदा बगिराख्ने कहिले नसुक्ने नदी, यो खोलाले के गर्छ? विश्वासीलाई तृप्त बनाउँछ। त्यही विश्वासीले जसले त्यही विश्वासीलाई तृप्त बनाउँछ जो विश्वासी धार्मिकताको लागि भोकाउँछ र तिर्खाउँछ। त्यही व्यक्तिले नै पछि गएर परमेश्वरको राज्य, स्वर्ग राज्य देख्न सक्छ। आमेन।